आज चाहिँ म बच्चाहरूमा हुने गिर्खाहरू, अब घाँटीमा हुनसक्छ गिर्खाहरू, तल जिउमा जहाँ पनि त्यो हुन सक्ने गिर्खाहरूको बारेमा बोल्न गइरहेछु। अब त्यो गिर्खा भनेको के भन्छ भने हाम्रो भाषामा चाहिँ लिम्फ नोड भन्छौँ हामी त्यसलाई। लिम्फ नोड भनेको चाहिँ अब जहाँ पनि अब शरीरमा इन्फेक्सनहरू भइसकेपछि, सङ्क्रमण भएपछि चाहिँ त्यो गिर्खाहरू चाहिँ रियाक्टिभ भन्छौँ क्या हामीले चाहिँ। सङ्क्रमण एउटा ठाउँमा सपोज अब टन्सिल इन्फेक्सन भयो, फ्यारिन्जाइटिस, टन्सिलाइटिस भन्छौँ हामी, त्यो इन्फेक्सन हुँदाखेरि चाहिँ यो घाँटीको वरिपरि चाहिँ गिर्खाहरू हुन्छन्, त्यो लिम्फ नोड भन्छौँ हामी। त्यो सुनिन्छ, त्यो रियाक्टिभ नै हुन्छ कि त्यो चाहिँ माथि इन्फेक्सन भएको हुनाले गर्दा त्यो चाहिँ नर्मल्ली पनि अब हाम्रो बडीको मेकानिजम अनुसार त्यो सुनिरहेको हुन्छ, त्यो नर्मल नै हुन्छ। तर यदि त्यो गिर्खाहरू चाहिँ अब घाँटीमा मात्रै नभइकन अरू जिउमा पनि छ, जस्तै हाम्रो काखीमा हुनसक्छ होइन, तल हामी इन्ग्विनल रिजन भन्छौँ त्यहाँनिर, त्यो चाहिँ अब त्यो गिर्खाको साइज चाहिँ 1 बाई 1 सेन्टिमिटर, लेन्थ र ब्रेथमा हामी 1 बाई 1 सेन्टिमिटरसम्म चाहिँ नर्मलै मानिन्छ। 1 बाई 1 सेन्टिमिटरभन्दा बढी छ त्यो छाम्दाखेरि, अब एकदमै छाम्दाखेरि पनि त्यसको त्यो कन्सिस्टेन्सी भन्छौँ कि हामी, एकदम साह्रो छ होइन। कुनै चाहिँ अब रियाक्टिभ भएको बेलामा चाहिँ दुखेको राम्रो हो, किनभने त्यो यही इन्फेक्सन भएको छ, इन्फेक्सनले गर्दा लिम्फ नोड बढिरहेको छ, मतलब त त्यो इन्फेक्सनले गर्दा हो दुखिरहेछ, अलिअलि दुख्ने भनेको नर्मल हो। तर नदुख्ने गिर्खाहरू बढ्दै बढ्दै गएमा होइन, अनि अर्को चाहिँ दुईवटा गिर्खाहरू माला जस्तो भयो भने, जस्तै म्याटेड भन्छौँ हाम्रो भाषामा चाहिँ हामीले होइन, त्यस्तो गिर्खा दुई तिनवटा गिर्खाहरू एकै ठाउँमा गुच्चा जसरी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी टिबीको शङ्का गर्नुपर्ने हुन्छ होइन। अब एउटा गिर्खा घाँटीमा पनि छ, जिउमा पनि आइरहेछ, काखीमा पनि आइरहेछ, सबैतिर गिर्खाहरू 1 बाई 1 सेन्टिमिटरभन्दा बढी गिर्खाहरू शरीरमा धेरै ठाउँमा छ भने चाहिँ त्यो चाहिँ तुरुन्त चिकित्साबाट गएर चाहिँ के कारणले गर्दा भइरहेको रहेछ जाँच गर्नुपर्ने हुन्छ। हजुर, सामान्य चाहिँ अब हाम्रो घाँटीमा त्यही टन्सिलाइटिस, फ्यारेन्जाइटिसहरू हुँदाखेरि घाँटीको इन्फेक्सन जुन पनि दाँतमा इन्फेक्सन छ, गममा इन्फेक्सन छ, भित्र इन्फेक्सन छ भने बाहिर सर्भाइकल रिजन भन्छ हामी घाँटीको, सर्भाइकल रिजनमा त्यो स्वेलिङ हुने, त्यो गिर्खा सुन्नु भनेको चाहिँ त्यो सङ्क्रमणले गर्दा भएको, यो चाहिँ रियाक्टिभ नर्मल्ली हुन्छ। जस्तै काखीमा पनि काखी वरिपरि काहीँ अब पिलोहरू आउने, एब्सेस भन्छौँ हामीले होइन, त्यो पिलोहरू आइरहेछ भने वरिपरि त्यसमा इन्फेक्सन हुने फोलिकुलाइटिसहरू हुन्छ होइन, तिनीहरू इन्फेक्सन भएको बेलामा गिर्खा सुनिने भनेको त्यो पनि रियाक्टिभ नर्मली नै हुन्छ। अब अरूतिर पनि काहीँ काहीँतिर चाहिँ पस भएको, अब पिप जमेको इन्फेक्सन भएको ठाउँ वरिपरि काहीँ गिर्खा सुन्नेको छ भने चाहिँ त्यसलाई रियाक्टिभ भन्छ। तर कतै इन्फेक्सन देखिँदैन, त्यस्तो सबै कुरा नर्मल छ, तर पनि गिर्खाको साइज चाहिँ 1 बाई 1 सेन्टिमिटरभन्दा बढी छ, त्यो दुख्दैन, त्यो चाहिँ टाइमभन्दा अब हामीले हेर्दाखेरि बढ्दै बढ्दै गइरहेछ, मैले अघि भने जस्तै गुच्चा जस्तो भएर बसिरहेछ, तिन चारवटा गिर्खाहरू एकै ठाउँमा छ होइन, अनि त्यहाँबाट पिपहरू बगिरहेको छ, त्यो गिर्खाबाट एकदमै ठुलो साइज भएर कहिलेकाहीँ सास फेर्न गाह्रो होइन, त्यस्तो भएको छ भने चाहिँ त्यो चाहिँ अलिकति चिकित्सासँग गएर सोधपुछ गर्नुपर्ने हो। अब यत्तिकै बच्चाको शरीरमा चाहिँ हामीले अब बच्चाको बाबुआमाले चाहिँ बच्चालाई नुहाउने बेलामा यस्तो गर्ने बेलामा चाहिँ जब बच्चा नाङ्गे अवस्थामा हुन्छ नि त्यति बेला चाहिँ सबै टाउकोदेखि खुट्टासम्म एक सर्वे, हेल्थ सर्वे जस्तो गर्नुपर्ने हुन्छ, कतै गिर्खाहरू आएको छ कि छैन त्यो सबै। किनभने नेपाल जस्तो कन्ट्रीमा चाहिँ ट्युबरक्लोसिस, टिबीको क्षयरोग रोग चाहिँ अलिक बढी मात्रामै देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्ल्यान्ड टिबीहरू गराउँछ होइन, त्यसको एउटा सिम्टम भनेको चाहिँ यही ग्ल्यान्डहरू सुनेर आउने, यो ग्रन्थि सुनेर आउने हुन्छ। त्यही भएर नुहाउने बेलामा टाउकोतिर कतै गिर्खाहरू छ कि छैन। एउटा चाहिँ टाउकोमा गिर्खाहरू धेरै हुने भनेको बच्चाहरूमा अलिकति हाइजिन मेन्टेन भएन भने जुम्राहरू पर्छ नि, जुम्रा चायाहरू पर्दाखेरि चाहिँ यो पछाडिको अक्सिपिटल एरिया भन्छ हाम्रो होइन, त्यहाँनिर चाहिँ गिर्खाहरू सुनिरहेको हुन्छ। अब त्योहरू हेर्न सकिन्छ इन्फेक्सनले गर्दा हो अथवा होइन। कानको पछाडि सानो सानो गिर्खाहरू आइरहेको हुन्छ, त्यो पनि ठुलो साइज भएको छ कि छैन, बढ्दै गइरहेको छ कि छैन, अब उहाँहरूले पेरेन्ट्सहरूले हेर्न सक्नुहुन्छ। आज एउटा गिर्खा त देख्यो भने त्यसलाई फलो गरिरहनु पर्यो। यदि टिबी लागेको छ अथवा अरू भनेको नराम्रो भनेको क्यान्सरहरूसँग सम्बन्धित हुन्छ यो लिम्फ नोडहरू सुनिने भनेको। टिबीको सङ्केतहरू त अब खोकीहरू लाग्ने हुनसक्छ, तौल घट्ने, राति राति पसिना आउने, ज्वरो आउने हुनसक्छ, अल्छी।
वंशाणुगत गुणले केही प्रभाव पर्छ डाक्टर साहब यो गिर्खा आउन?
यसमा वंशानुगत भन्ने चाहिँ हुँदैन, यो चाहिँ खालि अलिकति दुब्लो पातलो बच्चाहरूमा चाहिँ यो छाला अलिकति पातलो हुन्छ नि, मासु कम भएको भएर, त्यसले गर्दा सानो सानो त्यो गिर्खाहरू पनि इजिली पाल्पेबल हुन्छ कि छिटै हामी त्यो पत्ता लगाउन सक्छ यसो छाम्दाखेरि। त्यो चाहिँ अब वंशानुगत भन्न मिल्छ होला, किनभने दुब्लो मान्छे पेरेन्ट्सबाट आएको बच्चाहरू अब दुब्लो यसको चाहिँ अब इन्फेक्सनले गर्दा भएको छ भने त आफै हराएर जान्छ इन्फेक्सन कन्ट्रोल भएपछि, होइन टिबीहरू छ भने त गिर्खाबाट सुन्निँदै सुन्निँदै गरी पिपहरू बग्न थाल्ने, अब गिर्खाले गर्दाखेरि सास प्रश्वासको नलीहरू हुन्छ घाँटीमा होइन, हाम्रो ट्र्याकियाहरू हुन्छ, खाना ननिल्ने इसोफेगस भन्ने हुन्छ, यो अर्ग्यानहरूमा चाहिँ कम्प्रेसन हुन्छ कि प्रेसर दिन सक्छ, त्यसले गर्दा त्यहाँ अप्ठ्यारो हुने, सास फेर्न गाह्रो हुने, स्वरमा चेन्ज हुने हुनसक्छ। अब यदि त्यो क्यान्सर जस्तो ठुलो रोगले, भयानक रोगले गर्दा त्यो गिर्खाहरू सुनिरहेको छ भने त त्यही सँगसँगै अब नराम्रो समस्याहरू देख्न थाल्न सकिन्छ होइन। अब त्यो क्यान्सर भनेको त अब धेरै भनिराख्नु पर्दैन होइन, नराम्रो समस्याले गर्दा नै अब हुनसक्छ।